नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 84औँ श्रृङ्खला लिएर आएको छु। आज मैले शोभा आचार्य गौतमज्यूले काठमाडौँबाट प्रेषित गर्नुभएको लघुकथा हरियो बत्ती वाचन गर्दैछु। यस प्रकार छ। बिनाले मिनालाई भन्दै थिइन्, मिना, मलाई त त्यो हरियो बत्ती बल्दा पनि खुसी लाग्छ। कुन हरियो बत्ती भन्यौ, बुझिनँ नि। त्यही क्या, फेसबुकमा अनलाइन हुँदाखेरि हरियो बत्ती बल्छ नि, अनि थाहा पाउँछु ऊ अनलाइन भएको। त्यो बत्तीले मलाई फेरि जीवन जिउन ऊर्जा थपिदिन्छ। मिनाले उनको जवाब फर्काउँदै, हो नि बिना, जसलाई परेको छ उसलाई थाहा हुन्छ। हाम्रो त सँगै छौँ र पर्खाइ के हो थाहा नै छैन। साँच्चै दाई अमेरिका गएको कति वर्ष भयो? कति हुनु मिना, नानी 4 वर्षकी थिइन्, बाबु 1 वर्षको, अहिले बाबु 10 वर्षको भयो। उता परिवारको लागि सङ्घर्ष गरिराख्नु भएको छ। आउने तयारी गर, छोराछोरी मामा घर राखेर केही वर्षपछि फर्काउला भन्नुहुन्छ। तर यिनी छोराछोरी पढाउनु पर्यो, यसै छोडेर जाने मन छैन, मिनाले सम्झाउँदै भने। हो बिना, पैसाको लागि छोराछोरी छोडेर मरिहत्ते गर्नु पनि हुँदैन। छोराछोरी पनि हाम्रो सम्पत्ति हो, बिनाले भन्छन्। हो मिना, यिनै छोराछोरी छन् भनेर कुनै दिन त फर्किनुहुन्छ। पैसा कमाएर यतै केही गर्नुपर्छ भन्दै उहाँलाई सम्झाउँछु। म भने त्यो हरियो बत्ती बलेपछि मेरो मनमा आशा, उमङ्ग, खुसी भएर जिउने आधार मिल्छ। बिछोडमा कति महत्त्व हुने रहेछ त्यो हरियो बत्तीको। हो बिना, अगाडि नै भनिसकेँ नि मैले, जसलाई परेको छ उसलाई थाहा हुन्छ भनेर। ल है त म गएँ भन्दै मिना त्यहाँबाट ओझेल हुन्छ। बिना भने हत्तपत्त उनको श्रीमानको मेसेन्जरमा हरियो बत्ती बलेको छ छैन भन्दै हेर्छिन्। बलेको देखेर लामो सास फेर्दै खुसी हुन्छन्। हस्, कथा सक्यो। मिठो कथा लेख्नुभएछ।